मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी, जुन अहिले हाम्रो देशमा एकदमै चर्चाको विषय बनेको छ। तर चर्चाको विषय पनि किन नबनोस्, किनकि यो एमसीसी सांसदहरूबाट पारित भइसक्दा हाम्रो देशको मुहारलाई नै परिवर्तन गर्नेछ। कि त यसले हाम्रो देशलाई समृद्धतर्फ लैजान्छ, कि त यसले हाम्रो देशमा ठुलै विपत्ति ल्याउन सक्छ। आउनुहोस्, आजको यस भिडियोमा म हजुरहरूलाई एमसीसीका थोरै सबल तर धेरै दुर्बल पक्षहरूको बारेमा बताउन गइरहेको छु। एमसीसी के हो त? एमसीसी एउटा युएसको फोरेन एड पोलिसी हो, जुन सन् 2004बाट सुरु भएको थियो। यसमा चाहिँ विकासोन्मुख देशहरूलाई केही रकम अनुदानमा दिएर त्यस देशको आधारभूत आवश्यकता जस्तै शिक्षा, यातायात, बिजुली जस्ता क्षेत्रहरूलाई विकास गर्ने गरिन्छ। एमसीसी नेपालमा किन आयो? एमसीसीले यसै त यत्रो रकम कुनै पनि देशलाई लगानी गर्दैन। यसले सर्वप्रथम एमसीसीका केही इन्डिकेटरहरू हेर्छ, जसमा कन्ट्रोल अफ करप्सन, लोकतान्त्रिक अधिकारहरू पर्दछन्। त्यसमध्ये लगभग नेपालले सबै इन्डिकेटरहरू पास गरेकाले नेपाललाई एमसीसीमा छनौट गरिएको हो। नेपालमा एमसीसीले कति लगानी गर्दैछ? नेपाल सरकार र एमसीसी बीचको सम्झौता, जसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनिन्छ, यो सन् 2017 सेप्टेम्बर 14मा तत्कालीन फाइनान्स मिनिस्टर ज्ञानेन्द्र बहादुर कार्कीद्वारा हस्ताक्षर गरिसकिएको छ। उक्त सम्झौतामा नेपाललाई एमसीसीले 500 मिलियन अमेरिकी डलर अर्थात् 60 अरब नेपाली रुपियाँ अनुदानमा दिने भनिएको छ, जुन रकम नेपालले युएसलाई फिर्ता गर्नु पर्दैन। त्यस रकममा नेपालले पनि आफ्नो तर्फबाट केही रकम थप्नुपर्नेछ, जसमा 130 मिलियन अमेरिकी डलर पर्नेछ। यसले गर्दा यो एमसीसीको पुरा बजेट 75 अरब नेपाली रुपियाँ हुन आउँछ, जुन सम्पूर्ण रकम नेपालको विकासमा प्रयोग गर्ने भनिएको छ। एमसीसीका केही फाइदाहरू। एमसीसीले नेपालमा विकराल रूप ल्याउन सक्छ भनिए पनि यसका केही फाइदाहरू भने अवश्य रहेका छन्। एमसीसीको कुल 630 मिलियन अमेरिकी डलर रकमबाट 398.2 मिलियन रकम नेपालको विद्युत प्रसारण क्षेत्रमा लगाइनेछ। यसमा 400 किलोभोल्टका 3वटा विद्युतीय सबस्टेसन बनाइनेछन्। त्यस्तै 315 किलोमिटर लामो हाई भोल्टेज पावर लाइन बनाइनेछ, जसले नेपालको लगभग एक तिहाई भागलाई समेट्नेछ। विद्युतलाई नेपालको मुख्य आयस्रोत बनाउन बाँकी रहेको विद्युत भारतलाई बिक्री गर्न नेपाल भारत सीमासम्म 400 किलो भोल्टको प्रसारण लाइन लगिनेछ, जसमा 850 भन्दा बढी विद्युतीय प्रसारण टावरहरू बनाइन्छ। यस्तै नेपालको सडक क्षेत्र सुधार गर्न एमसीसीले 52.3 मिलियन अमेरिकी डलर सडक निर्माण कार्यमा प्रयोग गर्नेछ। यस अन्तर्गत लुम्बिनी प्रदेशको धानखोलादेखि शिवखोलासम्मको 77 किलोमिटर लामो यो सडक खण्ड निर्माण गरिनेछ। अहिलेको समयमा जसरी नेपालका सडकहरू एकदमै बिग्रिएको अवस्था छ, यसलाई सुधार गर्दै एमसीसीले नयाँ टेक्नोलोजीसहित क्वालिटीयुक्त सडकहरू निर्माण गर्ने मिलेनियम च्यालेन्ज कम्प्याक्टमा उल्लेख गरिएको छ। तर बाहिर हेर्दा जसरी एमसीसीका फाइदाहरूले मन लोभ्याउँछ, यो प्रोजेक्ट यदि सदनबाट पारित भएमा राष्ट्रघाती पनि बन्न सक्छ। मिलेनियम च्यालेन्ज कम्प्याक्टका केही विवाद र यसले देशमा निम्त्याउन सक्ने विकराल परिस्थितिहरू। प्रथम कुरो त अमेरिकाले एमसीसीको नाममा नेपाललाई यति ठुलो रकम अनुदानमा किन दिँदैछ? यसको पछाडि अमेरिकाको पनि ठुलै स्वार्थ रहेको छ। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने होडबाजीमा अमेरिका, चाइना, इन्डिया जस्ता देशहरू रहेका छन्। अब उनीहरूलाई दुई किसिमले शक्तिशाली बन्न सक्छन्। एक त ठुला ठुला न्युक्लियर बम र हात हतियार बनाएर र अर्को भनेको हाम्रो जस्तो विकासोन्मुख देशहरूमा आफ्नो प्रभाव जमाएर। यही प्रभाव जमाउने सिलसिलामा एमसीसी पनि नेपालमा आएको हो। तर एमसीसी पारित भएमा यसको प्रत्यक्ष असर भने हाम्रै देशलाई पर्नेवाला छ, किनभने युएस र इन्डिया अहिले चाइनाको ठुलो दुश्मनी हुन्। युएसएको एमसीसी प्रोजेक्ट नेपालमा आयो भने चाइनाको नेपालसँगको सम्बन्ध भने चिसिँदै जान्छ र नेपाल चाइना बीचको मित्रतामा दरार आउँदै जान्छ। यसको असर त हाम्रै देशलाई पर्नेवाला छ, किनकि पहिले जस्तै इन्डियाले फेरि पनि नाकाबन्दी नगर्ला भन्न सकिँदैन। नाकाबन्दी भएको खण्डमा हामीले सहयोग माग्ने भनेको चाइनासँगै हो, किनभने युएस त अहिले आएको छ भने पछि त जान पनि सक्छ। अब युएसएसँगको हामीले गरेको यति ठुलो एमसीसी हस्ताक्षरपछि चाइनाले हामीलाई अझै पनि आगामी सहयोगहरू गर्छ भन्ने कुरामा हामीले कुनै ग्यारेन्टी गर्न सक्दैनौँ। त्यसैले एमसीसी हाम्रै देशको लागि घातक बन्न सक्छ। दोस्रो कुरो, एमसीसीमा इन्डिया र युएसए मिलेर नेपाललाई चाइना विपरीत लाने कुरो यसको सम्झौता पत्रले मजाले देखाउँछ। यसको अनुसूची 5मा हामीले जुन उत्पादन गरेको बिजुली छ त्यसको बिक्री गर्न भारतसँग अनुमति माग्नै पर्छ भनेर लेखिएको छ। एक त हाम्रो देशमा उत्पादन भएको बिजुली हो, बेच्न हामीले स्वतन्त्र पाउनुपर्ने हो।
अर्को कुरो, भारतसँगै सम्झौता किन गर्ने? भारतलाई नै तोकेर सम्झौता गर्नुपर्छ भनेर किन देखाइयो? हामीले बेच्नका लागि चाइना पनि त लिन सक्थ्यौँ। तेस्रो कुरो, दफा 6.8 मा एमसिसीको हैसियतको सम्बन्धमा के भनिएको छ भने यदि सम्झौताका प्रोजेक्टहरू गर्दा कुनै पनि किसिमको हानि नोक्सानीहरू भएमा एमसिसी र युएस गभर्मेन्ट दुईटै त्यसको जिम्मेवार हुँदैनन्। अब यसले पनि ठुलो समस्या ल्याएको छ। सिधा रूपले हेर्ने हो भने कुनै पनि प्रोजेक्टको कामहरू गर्दाखेरि कुनै एक्सिडेन्ट भएमा अथवा कुनै पनि अमेरिकनले मानौ गाडीले किचेर नेपालीलाई मारेमा त्यसलाई नेपालको कानुनले केही पनि गर्न सक्दैन। तर यसलाई अझ गहिराइमा हेर्ने हो भने यस्ता थुप्रै उदाहरणहरू आउँछन् जसले ठुलै विपत्ति ल्याउन सक्ने अनुमान लगाउन सकिन्छ। किनभने कुनै गल्ती गरेमा नेपालको कानुनले केही पनि गर्न नसकेपछि यो अधिकारको दुरुपयोग पनि हुन सक्छ। एमसिसीको नाममा युएसले नेपालप्रति ठुलै षड्यन्त्र रचेको पनि हुन सक्ने विभिन्न विशेषज्ञहरूले पनि अनुमान लगाएका छन्। अब अर्को मुख्य कुरो, यदि कुनै यस्तो परिस्थिति आयो जसमा नेपालको संविधान र एमसिसीको सम्झौतामध्ये एउटालाई मान्नुपर्ने भयो भने एमसिसी नै माथि हुन्छ भनी लेखिएको छ। यसले चाहिँ यो सम्झौता राष्ट्रघाती हो भनेर पनि दर्शाउँछ, किनकि यसलाई सांसदबाट पारित गर्नै पर्छ भनेर लेखिएको छ। सांसदबाट पारित भएको खण्डमा यो सम्झौता नेपालको संविधानभन्दा पनि माथि हुन आउँछ, जसले गर्दा राष्ट्रिय सङ्कट नआउला भन्न सकिँदैन। तर एमसिसीलाई सदनबाटै पारित गर्नुपर्ने बाध्यता चाहिँ के? यतिका अन्तर्राष्ट्रिय आयोजना र विकासका प्रोजेक्टहरू आउँदा चाहिँ सबै प्रोजेक्टहरूलाई मन्त्री परिषदले पास गर्दा हुन्थ्यो, तर एमसिसीलाई चाहिँ सांसदबाटै पारित गर्नुपर्ने आवश्यकता के? त्यसैले यो सम्झौता पारित भइसक्दा नेपालको संविधानभन्दा पनि माथिपट्टि मिलेनियम च्यालेन्ज कम्प्याक्ट रहने भएकाले यसको ठुलै दुरुपयोग युएसले गर्न सक्ने एउटा अनुमान लगाइएको छ। संसदबाट पारित गर्नै पर्ने यो एमसिसी सम्झौतालाई चाहिँ युएसको एउटा षड्यन्त्र हो भनेर पनि हेर्न सकिन्छ। अझ अर्को कुरा त एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पाटो हो भनिएको छ। इन्डो पेसिफिक स्ट्राटेजीमा मजाले मिलिटरी वेपन र युएस आर्मीहरूको प्रयोग गरिएको हुन्छ। एमसिसीमै युएस आर्मीको बारेमा नलेखिए पनि पछि एमसिसीलाई आइपिएसको एउटा पार्ट हो भनी नेपालमा अमेरिकाले युएस आर्मी नपठाउला भन्न सकिँदैन। यदि नेपालमा युएस आर्मी आएको खण्डमा नेपालको हालत भने ध्वस्तै हुन सक्छ, किनकि तपाईहरूलाई थाहै होला युएस आर्मी भएका देशहरू जस्तै सिरिया, इराकमा सधैँभरि द्वन्द्व र भय कायम नै हुन्छ। यसले देशको हालतलाई गम्भीर बनाउन सक्छ। अनि यदि युएस आर्मी नेपालमा क्याम्प बनाएर आयो भने त्यसलाई नेपालबाट हटाउन 50औं वार्ता र 20औं वर्ष लगाए पनि गाह्रो पर्छ। त्यसैले यतिका कन्ट्रोभर्सी एमसिसी सम्झौतामा आएकाले यसलाई सुधारेर अघि बढ्ने भन्दा पनि एमसिसीलाई खारेज गरेकै राम्रो जस्तो चाहिँ मलाई लाग्दछ। राजनीतिक अस्थिरता भए पनि अहिले हाम्रो देशमा शान्ति त कायम रहेको छ। विकास खोज्ने हुँदा विनाशतर्फ नजाला भन्न सकिँदैन। जसरी चरालाई जालमा पार्न चारो हाल्ने गरिन्छ, त्यसरी नै नेपाललाई पनि एमसिसी एउटा चारो हुन सक्ने सम्भावना रहेको छ। यसबारे सरकारले के गर्छ भन्ने कुरा त अझै पनि टुङ्गो लागेको छैन। तर तपाईँलाई एमसिसीको सम्बन्धमा के लाग्छ? आफ्नो भनाइलाई कमेन्टमा व्यक्त गर्न नबिर्सनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।